प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार ढल्ने अफवाह फिजाएर दिवा स्वप्न नदेख्न आग्रह गरेका छन्। सरकार सञ्चालन गरेको 100 दिने उपलब्धि सार्वजनिक कार्यक्रममा बोल्दै उनले नेपाली कंग्रेस र नेकपा एमाले जस्ता इतिहास र हैसियत भएका दलहरू मिलेर बनेको सरकार ढल्ने दिवा स्वप्न नदेख्न आग्रह गरेका छन्। उनले 100 दिन पूरा गरेपछि नभई सरकार बनेकै दिनदेखि सरकार विरुद्ध विरोध सुरु भएको भन्दै देशमा साम्प्रदायिक विद्वेष खडा गर्ने काम सुरु भएको बताएका छन्। राजनीतिक बोली र व्यवहारबाट सभ्यता र संस्कृतिमाथि हमला गर्ने, चलिरहेका उद्योगहरू बन्द गराउने, पुँजी पलायन गराउँदै देशको अर्थतन्त्र र वाणिज्य क्षेत्रलाई तहस नहस पार्ने र नयाँ उद्योग स्थापना हुन षड्यन्त्रहरू सफल हुन नदिने बताएका छन्। उनले नेपाल र नेपालीलाई प्रतिगमन कुनै हालतमा स्वीकार्य नरहेको उल्लेख गरेका छन्। सरकारले लोकतन्त्रलाई सुदृढ गर्न बनेको संविधानको रक्षा गर्ने बताएका छन्।
सरकार अहिले ढल्छ, भरे ढल्छ, भोलि बिहानै ढल्छ भन्ने जस्ता अफवाह पनि फैलाउने गरिएको छ। यो काम गर्न नदिने उद्देश्यले चलाइएको हल्ला हो। काङ्ग्रेस र एमाले जस्ता इतिहास र हैसियत भएका दलहरू मिलेर बनेको सरकार ढल्ने दिवा सपना कसैले नदेखे हुन्छ। हामीलाई काममा सफलता पाउन कर्मचारी प्रशासनको सहयोग चाहिन्छ। अझ सरकारका प्राथमिकतालाई नागरिकको जीवनमा विस्तार गर्न मुख्य जिम्मेवारी ब्युरोक्रेसीले निर्वाह गर्नु।